अहिले सन्दीप पनि आइरहेछ। अब हामी लाइब्रेरी गइरहेछ। मैले कल गरेर सन्दीपलाई भनेको नि।
सन्दीप, अनि त्यो चाबी पनि लिएर आऊ अनि चार्जर लिएर अँ म तिमीलाई छोड्नलाई ल्याएर राखेको छु, लिएर आऊ। के दुइटा छ?
एउटा एउटा म खान्छु पछि।
अनि दही तिमीलाई नै भनेर राखेको मैले।
दुइटै।
अनि तिमीलाई मैले राखेको छु।
एउटा म खान्छु। भ्लग बनाएर अब आजको नै हालिदिनु पर्छ, दिनको डेली भ्लग।
ठिक छ, म पनि आएको।
ठिक, तिमीलाई देखेर छ, तिमी आउँदैन त अनि।
तिमीलाई देखेपछि के अप्ठ्यारो हुँदैन नि है। आयो।
हामी तिनजना गइरहेछ अरे। भयो भयो। हाम्रो ड्राइभर माइलो मैचा।
Everybody is watching us because a beautiful lady with the hair flowing in the air.
त्यस्तो तारिफ नहान न। त्यो तारिफ अन्त मैचा बौला उला।
कस्तो राम्रो गाडीको कलर दिनु न।
कहाँ 20-25 आउँछ। एउटा अझै बाँकी छ, त्यो मैले उसको हालेको छैन। हामी त्यति भिजा होला।
हो नि के बाटोमा कतिजना मान्छेले नेर्सालाई हेर्छन्।
ए
कसैले हेर्नु होला।
मैचालाई हेर्ने मान्छे पहिले क्यानाडामा होइन?
ज्यानदा।
केही समाचार भन्नु छ भने भन, म पठाइदिन्छु, भन त।
I miss you.
यो सबले उस्तै टी सर्ट लगाएर छन्, के हो?
यो अर्को डिपार्टमेन्ट रहेछ,
केही प्रोग्राम छ जस्तो।
नयाँ स्टुडेन्ट जस्तै
डिपार्टमेन्टको होला नि, नआएको कुन चाहिँको हेर त।
यो टी सर्ट राम्रो अब है।
यो
Colour त्यो भएको
उसको राम्रो, उसको पनि राम्रो छ, केमिकलको पनि राम्रो छ। हाम्रो त टी सर्टै छैन, तिमीहरूको चाहिँ राम्रो छ। नराम्रो भनेको छ नि तिमीलाई हामी एकचोटि लिएको थियो, एकदम ठुलो ठुलो वाला टी सर्ट के थियो, ब्लू होइन ग्रिन वाला, त्यो चाहिँ राम्रो छैन।
यो त ब्लूवाला, ग्रिनवाला
ग्रिन।
धन्न
झनै ठोक्यो मैचाले बाइक।
होइन है।
त्यो राइडर हो त्यस्तो गर्ने।
हामी अहिले भर्खर लाइब्रेरीमा पुगिसक्यौँ। हिजो मैचाले गाली गरिरहेको छ, सन्दीपले छाता पनि लगाएछ, स्कुटी पनि लगाएछ होला, तर स्कुटी तलै रहेछ मैचा।
मैले देख्दै देखेन।
पछि मैले भेटाएँ बल्ल।
रुममा हो कि रुट्टै लिएर गएछ भएको हो कि।
यहाँ चाहिँ हाम्रो क्याफे पनि छ लाइब्रेरीको तलपट्टि, आएर बसेर पढ्नलाई।
ए
सन्दीप तिम्रो फेस देखा जाऊ, सन्दीपलाई चिन्यो।
दुईवटा लिएर आउँछ।
तिमी जाऊ नि त।
के
मैले
बजिदा होला।
त्यो बुढोले के चाट्नु थाल्यो नि त, अनि मैले कराएको त्यसलाई। 2 वर्ष भइसक्यो आउनु थाल्यो, के सिकाउनु पर्छ।
यस्तो यस्तो 2 वर्ष भइसक्यो यहाँ पढेको, मलाई थाहा छैन भन्नुहुन्छ।
यहाँ पियानो पनि छ क्या, यसमा उता छ, अहिले म देखाउँछु नि तिमीलाई। गीत यहाँ गीत सुनेर बस्न मिल्छ क्या, मजाले गीत बजाउन मिल्छ त्यसमा, गीत बजाएर सुन्न मिल्छ क्या।
सुन्न मिल्छ।
जुन पनि मिल्छ।
अँ तर बजाउ त मैचा ल।
मुभी हेर्न मिल्दो रहेछ त।
त्यसरी नै हो। त्यहाँ
कसरी हराएको कन्ट्री क्लिक गर्नु त? आइफोन बाहिर
बाहिर बजाएको छ
यो कसरी कनेक्ट गरेको छैन?
अहिले, छाड्दै जाऊँ, पछि खोज्ने हो।
मुभी
मुभी कहाँ छ खोइ?
कताबाट हेर्ने?
यो यसमै मुभीको लागि हो र, मुभीको माथि छ, त्यसको लागि भना होला।
आउँदैन त्यसलाई बजाउन आउँछ।
आउँछ किनभने सिकाएको मैले पहिले। बाहिर बजाएको
छैन, आउँदैन तिमीलाई, बजेको छैन भने।
बजाएको छ, क्यामेरा त बोलिरहेको।
चिप्पाइ त ह्याप्पी बर्थडे बजाउन बरु। डाँडा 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 मलाई आउँछ त्यो त।
बज्छ, यसमा बज्छ क्या। तिमी बजाएर सिक्दाखेरि यसमा बजाएर सुन्नु मिल्छ क्या। बजाउनु सन्दीप।
एकछिन।
यसमा बज्छ क्या ठुलो।
ह्याप्पी बर्थडे बजाएन अरे। सुन न ल, सुन त। है। है, देखि सुन्नु सुन्नु।
खै सन्दीप पक्रनु त यो।
पख न, म।
यसबाट गीत सुन्न मिल्छ हेर सन्दीप। यसबाट गीत सुन्न मिल्छ। हामीलाई कुन देशको गीत चाहियो? अब
ए, यताबाट हो।
कुन देशको गीत सुन्न मन लाग्छ तिमीलाई? र नेपालकै हेरौँ न त। ल ल, एउटा बजाइदेऊ न।
खै त यतै बजाउने।
सन्दीप, ल नाच नि त। ल बन्द गरिदियो यो भएन, नेपालको भएन, अरू खोज नि त त्यसरी घुमाएर।
कुन देश हो यो? सबसे टाढोको कन्ट्री छ इलाम। लेसोतो, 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 सदान दाइ भएको ठाउँ।
सरान दाईको ठाउँको ल लेसोतोको है, दाइलाई पठाउनुपर्छ यो। भयो भयो, हल्ला बढी भयो।
यहाँ बनाउनु मिलेन।
त्यो मिल्छ तर कताबाट खोज्नुपर्छ त्यसलाई। यो पनि त्यस्तै भयो होइन। अब हामी चाहिँ भिआरमा जान्छौँ। यतापट्टि बुकहरू छ पढ्नलाई बसेर। ए यहाँ रहेछ। ऊ त छि भन्ने चाइनिज गेम हो यो।
खेल्छ रोबोट।
खेल्छ। त्यसलाई अन गर्नुपर्छ पहिला सन्दीप। के छ यहाँ? यो पनि चल्छ। यसरी चलाएर पनि सबै चल्छ क्या यसमा भइरहेको कुराहरू।
Oh my God.
हाम्रो मुटु यस्तो हो नि त, अन्त सब भित्रपट्टि हुने कुरा सबै हेर्न मिल्यो क्या।
खै खै।
औँला राखेको त्यति नै होला। ठिक छ बरु।
पढ्नको लागि सिक्नको लागि कस्तो राम्रो छ है।
कसरी चल्छ? डर लाग्यो मलाई त्यो त।
ल ल जाऊँ सन्दीप, एकछिन हामी बिहारमा हेरौँ।
कस्तो किन सबै नयाँ आएको होला।
यो हामी केमिकल इन्जिनियरिङ डिपार्टको हो I think.
कुनै कुनै सबै त होइन होला, हो र? तपाईँले मैले सन्दीप भिआर खेल्न कस्तो लाग्यो तिमीलाई? मजा, बवाल मजा है। हँ?
त्यो गरे सिनेमेटिक खिच्दैन।
सिनेमेटिक नै हो हुन त हो। अब मलाई चाहिँ मजा आयो भिआर खेलेर। भर्खर नयाँ मान्छेहरू स्कुल भिजिट गर्न आएको छ जस्तो टन्नै लिएर आएको छ। कहाँ गएर तिमी? ए के छ अभिषेक? ल यिनीहरूलाई पो लिएको त स्कुल भिजिटमा।
ल तिमीले एकदम रमाइलो कुरा मिस गर्यो भन्नु।
ल सही। तिमी जानु नि त्यहाँ, दामी दामी छ नि, दामी कुरा देखाइरहेछ। हँ ल सही सही।
क्लासै सबै हो, तिम्रो क्लासहरू
ए
होइन, अँ त्यही हो, सबै नयाँ स्टुडेन्ट छ।
नयाँ स्टुडेन्टहरू।
सबै केमिकल डिपार्टमेन्टको तिम्रो क्लासमा।
मैले यो बक्सभित्र छिराएँ। यो बक्स चाहिँ फोन गर्नलाई हो क्या, यहाँ बसेर यहाँ जति बोले पनि बाहिर सुनिँदैन, मजाले फोन गर्दा हुन्छ, भिडियो कल गर्न आइरहेको हुन्छन् मान्छेहरू। यो ठाउँ चाहिँ पानी भर्ने ठाउँ हो। यहाँनिर चाहिँ विचारबाट स्क्यान गरिसकेपछि चिसो पानीको लागि यहाँ छ, तातो पानीको लागि चाहिँ हामी यहाँबाट पानी भर्छौँ। यो चाहिँ ब्रिजको बारेमा एउटा पेपर थियो, जर्नल थियो, त्यही हेर्न लागेर भइसक्यो मेरो। अब यो म फिर्ता जान्छु होला। हाम्रो थ्यान्सन युनिभर्सिटीले बनाएको रहेछ यसलाई। स्कुलको बारेमा डिटेलमा छ, स्कुलमा भएर प्रोग्रामहरू, एक्टिभिटिजको बारेमा, अनि के के भएको छ स्कुलमा, यस्तो यस्तो कुराहरू, अनि स्कुल कसरी बन्यो, के के बन्यो, कसको के कन्ट्रिब्युसन छ भन्ने कुराहरू छ। यो सबै वालहरूमा यसरी फोटो अनि यो स्कुलले पाएको इन्टरनेसनल नेसनल प्राइजहरू सबै कुराहरू चाहिँ यसमा छ। यहाँ चाहिँ के रहेछ, सेनिटाइजरहरू राखिरहेको छ, के हो खै खासमा थाहा भएन त्यो चाहिँ मलाई है, लेख्न के लेखेको छैन। अनि यसको बारेमा चाहिँ स्कुलको बारेमा सबै छ। अनि यो देखाएर फोटोमा देखाइरहेको चाहिँ हाम्रो स्कुलको मेन बिल्डिङ हो, राउन्ड क्याम्पस हो यो चाहिँ। यो चाहिँ स्कुलको यो लाइब्रेरी 10 वर्ष पुग्दाखेरि बनाएको हालेको बोर्ड हो यो। 2022मा चाहिँ स्कुलको यो बनाएको लाइब्रेरी बनाएको 10 वर्ष भयो, 2012मा बनाएको लाइब्रेरी हो यो। मेरो ब्यागहरू त्यहीँ छ नि त, खोलिसक्यो।
ल, यहाँबाट चाहिँ हामी सकेर निस्किएर अब ल जाम जाम। आजको हाम्रो पढाइ यहीँसम्म। घरमा गएर एकछिन सुरु त हुन्छ, भए पनि अहिलेलाई